जब जब यो पृथ्वीमा महाकल्याणकारी बुद्ध पुरुषहरूको आगमन हुन्छ, प्रत्येक पटक मनुष्यताले एउटै मूर्खता गर्छ, नयाँ मूर्खता गर्दैन, आलोचना गर्छ, बुद्ध पुरुषको मिसअन्डरस्टुड गर्छ। अहिले भगवान्ले भन्नुभयो नि, whenever a compassionate soul want to help humanity, he has been misunderstood. And people are so blind that most compassionate and most beautiful soul, salt of the earth, extraordinarily intelligent and helping souls, they have been misunderstood, not only misunderstood, mistreated, not only mistreated, many times they were assassinated, killed. It's the long foolishness of humanity that people have killed the most helpful and beautiful souls. यो महापरिनिर्वाण शब्दको जो सुरुवात भयो, यो बुद्धले गर्नुभयो यो शब्द। उहाँले दुईटा शब्दलाई बडो, हुन त संस्कृतमा थियो यो शब्द, तर बुद्धले यसलाई जीवन्त गर्नुभएको छ। एउटा शब्द हो निर्वाण, मोक्ष थियो, हिन्दूहरूको शब्द मोक्ष थियो, मुक्ति थियो, इन्लाइटेनमेन्ट, बुद्धत्व, अनेक नामहरू थिए। त बुद्धले एउटा नयाँ नाम प्रचलित गर्नुभयो निर्वाण। निर्वाणको अर्थ हुन्छ सम्पूर्ण रूपले हराउनु, सम्पूर्ण रूपले मिट्नु। बुद्धले भन्नुभयो जसरी एउटा दीपकलाई, मोमबत्तीलाई हामी निभाउँछौँ, त्यसको ज्योति हराउँछ, त्यस्तै बुद्ध पुरुषहरू सम्पूर्ण रूपले उहाँको केही पनि शेष रहँदैन, सम्पूर्ण रूपले हराउनुहुन्छ। जब मनुष्यको अहङ्कार पुरै हराउँछ, त्यो स्थिति हो निर्वाण। उसको अस्मिता, उसको चित्त, उसको आफ्नो सपना, त्यो मन पुरै रूपले मेट्छ, त्यो स्थितिलाई बुद्धले भन्नुभयो निर्वाण। र अर्को शब्द उहाँले दिनुभयो हामीलाई, त्यो अझ मिठो छ, त्यो महापरिनिर्वाण। निर्वाणपछि पनि धेरै वर्षसम्म बुद्ध पुरुषहरूलाई शरीरमा बस्नुपर्छ, प्रारब्धले, कल्याणको कामनाले। र जबसम्म बुद्ध पुरुष शरीरमा बस्नुहुन्छ, शरीरको आफ्नै पीडा छ, आफ्नै सीमाहरू छ, शरीर बिरामी पर्छ, बुद्ध पुरुषको पनि पर्छ। बुद्ध आफै धेरै बिरामी हुनुहुन्थ्यो, उहाँको ब्याक पेन थियो, डिसेन्ट्री हुन्थ्यो बुद्धलाई धेरै। उहाँको शरीरमा आफै शरीर रहन्जेल शरीरमा रोगहरू हुनु स्वाभाविक हुन्छ, बुद्ध पुरुषको पनि हुन्छ। शरीरका अरू सीमाहरू छन्, भोक लाग्छ, जाडोमा लुगा लाउनुपर्छ, गर्मीमा छाया खोज्नुपर्छ। यो शरीरका सीमाहरू हुन्छन्, limitations of the physical body. As long as the master is in physical body, he is subject to these limitations. So Buddha coined another beautiful word, Mahaparinirvan. Mahaparinirvan is a state when a Buddha leaves his body. He becomes free from the great responsibility of maintaining the body. When an enlightened master is in body, his part of his energy, major part of his energy is engaged in maintaining his own body, taking care of physical things, dress, clothes, food, shelter. So part of his energy is engaged. And he cannot become omnipotent, omnipresent, omniscient. So Gautam Siddhartha Buddha said that when I will leave this body, I will become universal. र त्यसलाई उहाँले नाम दिनुभयो महापरिनिर्वाण, जो आज हामी मनाइरहेका छौँ। यो वन्डरफुल एक्सप्लेनेसन गौतम सिद्धार्थ बुद्धले दिनुभयो कि जब बुद्धले शरीर छोडिदिन्छन्, त्यो अझ सक्रिय हुन्छन्, अझ प्रभावकारी हुन्छ।
यो भगवानको लेक्चर तपाईँले सुन्नुभयो, भगवान्ले भन्नुभयो कि मेरो शरीर को जला दोगे इससे मैं समाप्त नहीं हो जाऊंगा, मैं सक्रिय ही रहूंगा और जो भी लोग मुझसे प्रश्न पूछेंगे उनका जवाब मिलता रहेगा। गजब भन्नुभएको छ र त्यो भइराखेको पनि छ। त्यस कारणले हामी यो समाधि दिवस, हिन्दूहरूले समाधि दिवस भन्छन्, बुद्धले नयाँ नाम दिनुभयो महानिर्वाण परिनिर्वाण दिवस। उहाँले भन्नुभयो जहाँ बुद्धको जन्म हुन्छ, लुम्बिनीमा उहाँको जन्म हो, जहाँ बुद्धले निर्वाण प्राप्त गर्नुहुन्छ, बोधगयामा उहाँले निर्वाण प्राप्त गर्नुभयो, जहाँले बुद्धले आफ्नो धर्मचक्र परिवर्तन सुरु गर्छ, सङ्घ बनाउँछ, पहिलो उपदेश दिन्छ, त्यो सारनाथमा उहाँले दिनुभयो। त्यो भन्नुभयो जहाँ बुद्धले आफ्नो शरीर त्याग्छ, जहाँ ऊ महापरिनिर्वाण प्राप्त गर्छ, जो कुशीनगरमा उहाँले प्राप्त गर्नुभयो। भन्नुभयो यो चार ठाउँ बडो महत्त्वपूर्ण हुन्छ र अनन्तकालसम्म बुद्धको ऊर्जा त्यहाँ महसुस हुन्छन्। सारा संसारबाट व्यक्तिहरू बुद्धलाई अनुभव गर्नलाई, उहाँको प्रेमलाई अनुभव गर्नलाई त्यो ठाउँहरूमा आउँछन्। हामीले पनि यो चारै ठाउँमा धेरै पटक शिविरहरू आयोजन गरेका छौँ, धेरै पटक गएका छौँ। जति गए पनि पुग्दैन, जति बसे पनि मन तृप्त हुँदैन, अरू बसौँ बसौँ लाग्छ। यो चारै ठाउँ बुद्धले भन्नुभयो जागृत हुन्छ र लगभग अहिले यो चारै ठाउँमा ओशोको पनि सानो ठुलो आश्रम बनिसकेको छ, बन्दैछ, अरू काम हुँदैछ, मित्रहरू लाग्नु भएको छ। यो चारै ठाउँमा बनारसमा पनि हाम्रो कम्युन छ, लुम्बिनीमा पनि हाम्रो कम्युन छ, कुशीनगरमा पनि सन्यासीहरूले एउटा आश्रम बनाउनु भएको छ, कम्युनै जस्तो छोटो बनाउनु भयो, अहिले हामीलाई बोलाइराख्नु भएको छ शिविरको लागि। र बोधगयामा पनि बन्दैछ कम्युन, जग्गाहरू मित्रहरूले लिनुभएको छ। यो चारै ठाउँमा ओशो सन्यासीले आफ्नो आश्रम खडा गरिसकेका छन् र त्यसको विस्तार हुँदैछ। ओशोले चाहिँ यस्तो भन्नु भएन। उहाँले के भन्नुभयो भने म तपाईँ शरीर छोडेपछि तपाईँलाई कहाँ खोज्ने, तपाईँको लागि हामी कुन तीर्थ जाने भन्दाखेरि भगवान्ले के भन्नुभयो भने I will be simply dissolved in my people. There is no need to go in a specific place. Wherever my people will celebrate, wherever my people will remember me, wherever my people will gather and talk about me, my presence will be felt. I will be universally present, available. कुनै पर्टिकुलर ठाउँै मेरो लागि जानु, र बुद्धले चार ठाउँ भन्नुभयो, यो चार ठाउँ बहुत शक्तिशाली हुन्छ। अरू बुद्धका अरू पनि तीर्थहरू छन् जो बुद्ध मार्गमा के भनिन्छ भने तीन सर्कल छ तीर्थको। यो पहिलो सर्कलमा चार आउँछ, प्रथम मण्डलका तीर्थ भन्छ। दोस्रो मण्डलको तीर्थमा जहाँ जहाँ बुद्धले टेक्नुभयो, जस्तो वैशाली, राजगृह, श्रावस्ती, कौशाम्बी, जहाँ जहाँ बुद्धले कम्युन बन्यो, जहाँ जहाँ बुद्ध बस्नुभयो, जहाँ जहाँ बुद्धको शरण पर्यो, त्यो दोस्रो सर्कल, सेकेन्ड सर्कल अफ तीर्थ, द्वितीय मण्डलका तीर्थ बन्यो। फेरि थर्ड मण्डलको तीर्थ बन्यो, जहाँ बुद्ध फिजिकली त जानु भएन, तर उहाँका शिष्यहरूले उहाँका धेरै काम गरे, जस्तो अजन्ता एलोरा, साँची, भुवनेश्वर, जहाँ बुद्ध आफै नगए पनि उहाँका शिष्यहरूले उहाँका धेरै काम गरे। जहाँ अशोकको रूपान्तरण भयो, त्यस ठाउँ थर्ड सर्कल, तेस्रो वृत्त बन्यो। ओशोसँग पनि हामीले यस्तै आशा गर्थ्यौँ कि यस्तो ओशोले भन्नुहुन्छ कुन ठाउँमा तीर्थ बनाउने, कहाँ हामी उहाँले यसरी छोडेपछि उहाँको शिष्यले कहाँ खोज्ने। उहाँले यो सब नकार दिनुभयो। उहाँले भन्नुभयो कि हेलो, मेरो लागि कुनै ठाउँ तिमीहरूले खोज्नु पर्दैन, खोज्नु पर्दैन, स्पेसिफिक ठाउँमा जानु पर्दैन। तिमी जहाँ मलाई याद गर्छौ र जहाँ सेलिब्रेट गर्छौ, जहाँ मेरो सन्यासी जम्मा हुन्छौ, त्यहीँ मेरो प्रेजेन्स फिल हुन्छ। यो नयाँ ओशोले एक नयाँ तीर्थको परिभाषा दिनुभयो, एक नयाँ तीर्थ। त्यस कारणले हामी तपोवनलाई तीर्थ बनाए, अनि उहाँ हामीलाई याद ओशोलाई याद गर्छौँ, सम्झिन्छौँ, उहाँको वाणी सुन्छौँ, उहाँको ध्यान गर्छौँ, उहाँको उपस्थिति अनुभव गर्छौँ।